Hello friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः चर्चा गर्दैछौँ। तपाईहरु बीचबाट आएको प्रश्न उत्तरलाई लिएर कैयौँ साथीहरूले आफ्नो जिज्ञासा व्यक्त गरिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ। कुनै पनि सब्जेक्टमा हेल्थ अनि वेल्थ, समृद्धि कसरी ल्याउने जिन्दगीमा अथवा तपाईको आफ्नो हेल्थलाई कसरी इम्प्रुभ गर्ने, यो दुईटा विषयमा अक्सर तपाईहरुले प्रश्न गर्ने गर्नुहुन्छ। त यसरी नै तपाईहरु मध्येबाट आएको कैयौँ प्रश्नमध्ये केही महत्त्वपूर्ण प्रश्नहरूलाई मैले लिने कोसिस गरेको छु। सर्वप्रथम म पहिलो प्रश्न लिँदैछु रेगन गुरुङज्यूको। रेगन गुरुङज्यूले लामो क्वेसन गर्नुभएको छ। Number 1, sir good morning, हामी दुईजना एक दिनमै जोइन भएको हो अनि जुनमा दुईजना नै ब्रोन्ज हुनुपर्ने होइन र सर भन्नुभएको छ। न, यस्तो हुँदैन हैन। यदि तपाईको तल ब्रोन्ज भएको छ भने अब तपाईले चाहिँ आफ्नो लेभल बढाउनु पर्ने हुन्छ, सिल्भर गर्नुपर्ने हुन्छ। सिल्भर गर्नको लागि त्यो ग्रुपलाई छोडेर बाँकी बचेको टिम र त्यसमा तपाईको आफ्नो सेल्फ पर्चेज पनि अथवा केवल आफ्नो सेल्फ मिलाएर भने पनि त्यसमा तपाईको आफ्नो सेल्फ मात्र पनि हुनसक्छ अथवा तपाईको साइडको टिम मिलाएर पनि हुनसक्छ अथवा तपाईको दुईटै मिलाएर पनि 1801 PB कमसेकम गर्नुपर्ने हुन्छ। फेरि तपाई सिल्भर डाइरेक्टर बन्न सक्नुहुन्छ। यो चिजमा कन्फ्युज नहुनु होला। तपाईको तलतिर डाइरेक्टर बन्नु मतलब तपाई पनि हुने भन्ने हुँदैन। यसो भयो भने त तपाईलाई थाहा छ नि कि एक व्यक्तिले जोइन गर्यो, उसले काम गर्न, उसले तल अर्को जोइन गर्यो, अर्को तल अपलाइनले उसको तल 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 100 जना जोइन गरिदियो, 100 जना बिल्कुल निकम्मा, यिनीहरूले कामै गरेनन्। लास्टमा 101औं व्यक्ति गएर ब्रोन्ज डाइरेक्टर भयो। के 100 जना ब्रोन्ज डाइरेक्टर हुन्छन् त? अथवा 100 जनालाई ब्रोन्ज डाइरेक्टर बोनस बाँट्ने त सम्भव छैन, हैन? त यसको निश्चित क्राइटेरिया छ। यदि तपाईको तल कसैले पनि यदि ब्रोन्ज क्वालिफाई गरेको छ भने बाँकीका ती 100ले यदि योबाट बोनस पनि चाहनुहुन्छ अथवा योबाट केही एचिभमेन्ट चाहनुहुन्छ भने आफ्नो लेभल बढाउनु पर्ने हुन्छ, सिल्भर गर्नुपर्ने हुन्छ। ती 100 व्यक्तिले जसले पनि आफ्नो साइडमा 1801 PB गर्नुहुन्छ, they will qualify अनि उनीहरूले यसको लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। मेरो मुनिको ब्रोन्ज भयो, ब्यानर निकाल्यो, ब्यानर निकालेमा त उसको सम्मान पनि भयो भन्न खोज्नु भएको होला, चेक पनि झऱ्यो, अवश्य आउँछ, तर मेरो केही पनि आएन, मेरो के पुगेन, अब के गर्नु पर्ला? मैले पहिल्यै भनिदिइसकेँ। तपाईको तलतिर यदि ब्रोन्ज आएको थियो भने तपाईले साइडबाट 1801 PB गर्नुपर्ने हो, त्यो तपाईले गर्नु भएन। यदि गर्नुहुन्थ्यो भने तपाईले तपाईको आफ्नो डाउनलाइनको भन्दा पनि धेरै इन्कम तपाईले बनाउन सक्नुहुन्थ्यो। अर्को कुरा, मानौ म मुनिको मान्छे ब्रोन्ज भयो, अब अर्को महिना त्यो मुनिको कोही ब्रोन्ज निस्केन भने म मुनिको मान्छेको फेरि चेक आइरहन्छ, अवश्य आउन सक्छ, हैन? उसको तल ब्रोन्ज आओस् नआओस्, तर उसको तल जति पनि पुरा टिम छ, हैन, किनकि अब एकपटक ऊ ब्रोन्ज त भइसक्यो, अब उसको आफ्नो सेल्फ अनि उसको पुरा टिम मिलाएर यदि कमसेकम 2001 PB पनि यदि मेन्टेन भएको छ भने उसको चेक अवश्य आउँछ, किनकि it is called bronze director maintain, हैन? त ब्रोन्ज डाइरेक्टर मेन्टेन भएको हुन्छ, सो उसलाई अवश्य चेक आएको हुन्छ। सायद क्लियर गरिदिनु होला भनेर भन्नुभएको छ, त अवश्य सायद रेगन गुरु जुन तपाई क्लियर हुनुभयो होला। यदि अझै क्लियर हुनु भएन र केही डाउट भयो भने तपाईले अझै कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको लागि नै म उपस्थित छु। प्रज्वल रेग्मीज्यूको अर्को क्वेसन छ, सर थर मिस्टेक छ भने कसरी एप्लिकेसन्स लेख्ने भन्नुभएको छ। एप्लिकेसन लेखेर तपाईले यसलाई सुधार्न सक्नुहुन्छ, यो त मैले भनिसकेको छु। बाँकी एप्लिकेसन लेख्ने तरिका भन्नुभएको छ, शुद्ध नेपालीमा कपीमा लेख्नु, श्रीमान म्यानेजर अथवा व्यवस्थापक, अब नेपालीमा व्यवस्थापक भन्छ सायद, श्रीमान व्यवस्थापकज्यू, हेल्दी लिभिङ नेपाल काठमाडौँ, विषय मेरो नाम करेक्ट, नाम शुद्धिकरण गर्ने बारेमा, शुद्ध लेख्दा, अदरवाइज अङ्ग्रेजीमा अझै सजिलो हुन्छ, to the manager healthy living of Nepal, subject regarding the correction of my name. अनि त्यसपछि तपाईले महोदय, डियर सर, महोदय, मेरो नम्बर यो, आफ्नो डिस्ट्रिब्युटर नम्बर लेखिदिनु अनि अहिलेको जुन नाम छ त्यो नाम लेखिदिनु। केही कारणले, टेक्निकल कारणले जोइन गर्ने क्रममा मेरो थर गलत भएको कारणले प्लिज मेरो यसमा यो मेलमा एट्याच गरेको आइडी अथवा ब्याङ्कको नाम अनुसार मेरो नाम सुधारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भनेर तपाईले एप्लिकेसन लेख्नु, त्यसको फोटो खिच्नु, साथमा तपाईको नागरिकता जुन तपाईको शुद्ध नाम हो त्यो नामवाला नागरिकता पनि एट्याच गरेर तपाईले info@healthylivingnepal HEALTHYLIVINGNepal.com, हैन, healthy living info@healthylivingnepal.com मा तपाईले मेल गर्न सक्नुहुनेछ। त्यस्तै मन्जु सिगदेलज्यूको क्वेसन छ, साथीलाई जोइन गर्न आग्रह गर्दा विदेश भ्रमण गर्न पाइन्छ भनेको साथीले मेरो कुरा पत्याउनु भएन, के को जान्छ विदेश, यस्तो भनेको त धेरै वर्ष भइसक्यो तर हावा मात्रै हो, हेरौँ न त यसपालि लगेछ भने जोइन हुन्छु भन्नुभएको छ। कहिलेसम्म लाने हो सर विदेश भन्नुभएको छ। एक त मन्जु सिग्देलज्यू तपाईँको साथीले जुन एक डाउट गर्नुभएको छ, यो डाउट गर्नु पनि जरुरी छैन, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले कसैलाई पैसा दिनु पर्दैन। जहाँ यसरी सोचिरहनुपर्छ जहाँ तपाईँले पैसा लगानी गर्नुभएको छ, यहाँ त तपाईँले आफ्नो सामान किन्ने हो, 1000 रुपियाँ दिनुहुन्छ, 1200 को सामान पाउनुहुन्छ, त यसमा यति धेरै सोचिरहनु जरुरी छैन। बाँकी जहाँसम्म तपाईँलाई विदेश लाँदैन भन्ने, अवश्य सालमा 2 पटक विदेश भ्रमण लान्छ। 18 सालमा लगभग 30 भन्दा धेरै पटक विदेश भ्रमणमा लिएर गइसकेको छ कम्पनीले, हैन। जनवरीमा अधिकांश युरोपको टुर हुन्छ भने तपाईँको बाँकी अगस्तको महिनामा प्राय हाम्रो एसिया महाद्वीपकै कुनै टुर भएको हुन्छ। सो त तपाईँले यो अवश्य हेर्न पाउनुहुन्छ। बाँकी बिचमा 1-2 साल लगातार कोभिडको कारणले किनकि कुनै पनि देशमा जाने कुनै समय हुनै थिएन, चान्स नै थिएन, त्यो कारणले बिचमा यस्तो ग्याप भएको हो। अब त्यो त दोष हाम्रो होइन, कम्पनीको होइन, कोभिडको हो। त अहिले बिचमा पनि फेरि सायद अगस्तको महिनामा जाँदै थियो, तर बिचमा यस्तै केही कारणले गर्दाखेरिमा अहिले रोकिएको, फेरि कुनै पनि बेला डेट अर्को एनाउन्स हुनसक्छ, त त्यति बेला तपाईँहरू जान सक्नुहुनेछ। सो अब यसको लागि त तपाईँले साइटमा पनि गएर हेर्न सक्नुहुन्छ, www.myvestige.com हामी कहाँ कहाँ गयौँ त्यो सम्पूर्ण भिजिट्सको पिक्सहरू तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। सो यसमा डाउट गर्नु जरुरी छैन, अवश्य यो हुन्छ। त डोल्मा घिसिङज्यूको thank you so much for best information भन्छ, thank you very much. Rojina तामाङज्यूले sir नमस्ते, पेटको अल्सरमा कुन सप्लिमेन्ट्स प्रयोग गर्ने भन्नुभएको छ। पेटको अल्सरमा किनकि पेट सम्बन्धी कुनै पनि समस्याको लागि एलोभेरा लिन सक्नुहुन्छ, आँवला लिन सक्नुहुन्छ। बाँकी अरू प्रोडक्ट्स दिनको लागि अलिकति तपाईँको स्थिति के छ त्यो हेर्नुपर्ने हुन्छ। बाँकी एलोभेरा अनि आँवला यो दुईटा प्रोडक्ट्सलाई तपाईँले अहिले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै पिसफुल म्युजिक भन्नुभएको छ, हेलो सर, म किडनी डायलिसिस गरिरहेको छु, मेरो ढाडको हड्डी हड्डीको मांसपेशी साह्रै दुख्छ, मैले कुन सप्लिमेन्ट्स लिँदा राम्रो होला र अलिक कमजोरी फिल हुन्छ भन्नुभएको छ। अब किडनीको डायलिसिस गरिरहनु भएको छ त कमजोरी फिल अवश्य हुन्छ, त्यो कारणले पनि हुनसक्छ। अब किडनीको डायलिसिस भनेपछि तपाईँले धेरै पानी पनि पिउन सक्नुहुन्न, एक समस्या यो हुन्छ किडनीको समस्यामा। सो यदि पानी पिउन सक्नुहुन्न भने तपाईँले धेरै कुनै पनि यस्तो सप्लिमेन्ट्सहरू प्रयोग गर्न सक्नुहुन्न सजिलैसँग, होइन। सो तपाईँलाई एक त यो किडनीको जुन डायलिसिस प्रक्रिया छ यसलाई पुरा गरिदिनु, योबाट अलिकति रिकभर हुन दिनु, किनकि पानी धेरै पिउन सक्नुहुन्न किडनीको समस्यामा, होइन। अनि त्यसपछि फेरि अरू सप्लिमेन्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। बाँकी यति बेला तपाईँ यदि लिन चाहनुहुन्छ भने फुट प्याच प्रयोग गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ हाम्रो शरीरमा फिल्टरको लागि दुईटा चिज छ। एक त जति पनि ठोस पदार्थहरू छ त्यसलाई फिल्टर गर्नको लागि हामीसँग छ कलेजो, लिभर, भने जति पनि तरल पदार्थहरू छ त्यसलाई फिल्टर गर्नको लागि, त्यसलाई शुद्ध गर्नको लागि, त्यसको छान्नको लागि अर्को छ तपाईँको किडनी, मृगौला भन्छ यसलाई, होइन। त अब लगातार हाम्रो शरीरमा टक्सिन्स हाबी भएको हुन्छ, बढिरहेको हुन्छ, त्यो कारणले सायद यस्तो हुनसक्छ। त्यो टक्सिन्सलाई तपाईँले पैतालाबाट निकाल्न सक्नुहुन्छ, होइन। धेरै पानी पिउन सक्नु भएन भने पनि तपाईँले पैतालाबाट त्यो टक्सिन्सलाई निकाल्नको लागि फुट प्याचलाई प्रयोग गर्न सक्नुहुन्छ। राति सुत्नुभन्दा पहिला दुइटै खुट्टाको पैतालामा तपाईँले फुट प्याच लगाउनुहोस् अनि त्यसपछि सुत्नुहोस्। तपाईँले आधा गिलास एक गिलास जति पानी पिउन सक्नुहुन्छ पिउनु होला, त्यसपछि तपाईँ सुत्नु, होइन। यदि बिहान उठेर हेर्नुभयो भने तपाईँले त्यो जुन सेतो पाउच बेलुका लगाउनु भएको थियो, लगभग 24 अलग अलग जडीबुटी मिलेर त्यो बनेको हुन्छ। त त्यो पाउच तपाईँले बिहान हेर्नुहुन्छ भने बिल्कुल कालो परेको हुन्छ, because of the toxins inside your body, होइन। तपाईँको बडीमा जुन टक्सिन्स छ त्यो टक्सिन्सको कारणले त्यो कालोपन भएको हुन्छ। त्यसपछि तपाईँले अलिकति रिलिफ महसुस गर्न सक्नुहुन्छ। बाँकी यसको यो फुट प्याचको कारणले तपाईँ केवल किडनीलाई मात्र होइन, ओभरअल तपाईँको शरीरमा भएको, रगतमा भएको कहीँ पनि केही पनि यस्तो रगतमा भएको जति पनि टक्सिन्स छ त्यो टक्सिन्सलाई बाहिर निकालिदिने भएको कारणले तपाईँले एक रिलिफ महसुस गर्न सक्नुहुन्छ, आराम महसुस गर्न सक्नुहुन्छ। बाँकी अरू तपाईँले जे पनि औषधि खाइरहनु भएको छ त्यो औषधि पनि तपाईँको शरीरमा प्रपरली काम गर्छ। त्यसपछि तपाईँ त्यो समस्याबाट रिलिफ हुनको लागि, त्यो समस्याबाट मुक्ति पाउनको लागि तपाईँलाई अझै सहज अनि सजिलो हुन्छ, हैन।
सो त्यसपछि फेरि अलिकति तपाईँको यो किडनीको समस्या डायलिसिसको प्रक्रिया पुरा भइसकेपछि फेरि तपाईँले पछि फ्ल्याक्स ओइल ज्ञानोदरमा यो प्रोडक्ट्सलाई लिन सक्नुहुन्छ, किनकि यो लिइसकेपछि तपाईँले अलिकति पानी पिउनु पर्ने हुन्छ। सो अहिले तपाईँले नलिनु होला, हैन। त्यस्तै खिम घरतीज्यूले कम्प्लिमेन्ट दिनुभएको छ, thanks sir, कमेन्ट्सको लागि रिप्लाई दिनुभएकोमा खुसी छु सर भन्नुभएको छ। Thank you very much. If you are happy I am also happy. किनकि त वेस्टिज विजयपथको गोल नै यही हो कि हर व्यक्ति हर नेपाली खुसी खुसी आफ्नो समृद्धिको बाटोमा अगाडि बढुन् भन्ने नै हाम्रो लक्ष्य हो। त thank you very much. जाँदा जाँदै पुनः तपाईँसँग रिक्वेस्ट, वेस्टिज विजयपथमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, त्यहाँ रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला ताकि यो भिडियो तपाईँबाट नछुटोस्। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु। तपाईँलाई थाहा छ लगातार यो क्वेसन एन्सर लिन आफसे आफमा कठिन हुन्छ, हैन, स्टडी गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। तपाईँहरूको लागि म लगातार उपस्थित भएको छु र तपाईँको एक लाइक मलाई हिम्मत दिन्छ, हौसला दिन्छ अरू अरू भिडियो बनाउनुको लागि। सो लाइक गर्नुहोला, त्यसपछि आफ्ना साथीहरूको बिचमा सेयर गर्नुहोला। सेयर यो कारणले गर्नु किनकि कहिलेकाहीँ तपाईँ आफै आफ्नो व्यक्तिले तपाईँ आफैले यदि बिजनेसको बारेमा भन्नुभयो भने प्रायः उसले बुझ्दैन, सम्झिँदैन अनि गर्दैन पनि, हैन। सो यदि तपाईँ थर्ड पार्ट अथवा थर्ड पार्टी अन्जान भिडियो अथवा अन्जान व्यक्तिको माध्यमबाट यदि त्यो विषयमा जानकारी मिलेको छ भने उसले त्यो गरेको हुन्छ। So the very easy way to grow your business is sharing the video of Vestige Vijaypath, हैन। त वेस्टिज विजयपथको भिडियोलाई सेयर गर्नुहोला, खुसी रहनुहोला। Thank you very much, thank you, wish you wealth.